थियो र मेरो पनि अन्डरस्ट्यान्डिङ नभएर नै घरबाट टुटेको। मान्छेको लाइफमा भइहाल्छ, मैले पनि सोचेको थिइनँ मेरो लाइफमा यस्तो हुन्छ भनेर। अब उहाँहरूले मुद्दामा हुनुहुँदो रहेछ। अब त्यो चाहिँ अदालतले सम्मानीय अदालतले अब फैसला गरेपछि भाइ त बस्छ नि त मेरो घरमा, होइन? एग्रिमेन्ट त छ नि, गते मिति तारिक सबै छ, वकिल राखेर गरेको हो। अब उसले त्यसलाई लिभिङ टुगेदर भन्छ भने मेरो भन्नु केही छैन। हो, तपाईँ आउँदा पनि भेट्नु सक्नुहुन्छ तपाईँले सरस्वतीलाई, मेरै घरमा पनि भेट्नु सक्नुहुन्छ तपाईँले। मान्छे छिरेको भए थाहा हुन्थ्यो, भएको सम्पत्ति बन्दकी राखेर निस्किन्थ्यो होला। त्यो मलाई भन्छ नि कमेन्टमा गाली गरेर, यसको गल्ती नभएको भए यसले किन चाहिँ 4 लाख रुपियाँ तिर्यो। त्यतिखेर गुन्डा, त्यहाँको सिपाही प्रहरीहरू, नेता मलाई हातपात गर्नु, पुलिसको अघि मलाई हातपात गर्नु आएको छ। त्यहाँ एकजना सन् कसले ल्याएको 3जना व्यक्ति यहीँ छ, तिमीहरूको आँखा अगाडि कुरा गर्न, यिनीहरूले ल्याएको यो केटाहरूले सोध न। पछि लास्टमा मलाई कागज गराए, के भनेर थाहा छ? त्यो कस्तो टाइपको मान्छेहरू के मलाई फसाउनु भने, उनीहरूको सामान चाहिँ मैले दिलाइदिनु रे, फिर्ता दिनु रे सामान भनेर मलाई कागज, जबरजस्ती कागज गरायो, नभए कुटिहाल्ने। तर म त्यो चौकीमा परेको भए सायद मुभी नै क्लोज हुन्थ्यो होला, होइन? ब्याड इम्प्याक्ट जान्छ नि त। पिटरले चाहिँ बनाइरहेको मुभी चाहिँ 1 करोड 6 लाख ठगेर बनाएको, अनि अहिले अड्कियो भने त ब्याड इम्प्याक्ट गइसकेपछि त त्यो गाह्रो पनि हुन्थ्यो चल्नु। धनबहादुर व्यक्तिको मात्रै एकजनाको यो प्लानिङ होइन कि ग्याङ छ, ग्रुप छ। सो पिटर खालिङ भर्खर अमेरिकाबाट आएको, he has lots of गाँठ, सो फिल्म मेकर, अनि एक दुईवटा रिजनहरू राखेर 1 करोड 6 लाख लाग्छ। यसले यसरी झ्याप हिर्काउँदा पनि डरले फुत्त निकालेर दिन्छ। गुन्डाहरू पठाएर मेरो घर वरिपरि, मेरो टोल छेउतिर गुन्डा केटाहरू पठाएर घर घेर्ने टाइपकोले आएर, होइन, पुलिसहरू लिएर आएर भेटेको छ त। कहिले उनीहरू आउँदा कहिले मलाई भेटेको छैन, जहिले भेटेको छ। अनि म कहाँ भागेँ? अरू केही होइन, यो सबै 1 करोड 6 लाख सपना क्या, सपना, त्यो सपना मात्रै हो उनीहरूको।
जस्तो कि अब सुटिङको दौरानमा सरस्वतीजीसँग तपाईँको धेरै नै भलाकुसारी पनि भएको छ होइन, सँगै पनि काम गर्नुभयो, तपाईँको नजरमा चाहिँ सरस्वतीजी चाहिँ कस्तो मान्छे?
मेरो नजरमा जब मैले देखेँ र महसुस गरेँ, त्यसपछि हामीले एग्रिमेन्ट गरेको। She is very strong lady. म पनि सेम त्यही छ है, सेम त्यही छ। मलाई चित्त बुझेर भने फ्याङ्ले भनिहाल्छु, अनि टाङ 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 त्यो हुन्छ नि, चम्चा र थाल भयो भने बजाउने टाङ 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 हुन्छ नि, त्यस्तो भइहाल्छ। हुन्छ भने एकछिनपछि म भुल्छु, मेरो मनमा पीडा हुँदैन क्या। तर मैले इख्लिरहेँ पीडा मनमा त्यो लिइरहेँ भने चाहिँ मलाई पीडा हुन्छ नि त मनमा। सो
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता छेत्री उपस्थित भइसकेकी छु आज एक नयाँ गेस्टका साथ। दर्शकबिन, यहाँलाई थाहै छ पछिल्लो समय विवादमा परिरहेकी एक रक गायिका सरस्वती लामासँग जोडिएर रहनुभएका पिटर खालिन आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ ओएसनेपालमा।
Thank you.
Okay दाइ, जस्तो कि पछिल्लो समय विवादमा मुछिरहनु भएको छ, सरस्वतीजीसँग रिलेटेड भएर चाहिँ एकदमै मुछिरहनु भएको छ, के भन्नुहुन्छ?
के भन्नु अब, हरेक कुराको नेगेटिभ पोजिटिभ कुराहरू हुन्छ। मेरो पेस्टिजमा एउटा नेगेटिभ प्रभाव परेको छ, तर साथसाथै म एउटा कलाकार हुँ, म एउटा बिजनेसम्यान हुँ। म यो फिल्डमा, यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ एउटा छाप बसाउनलाई म अमेरिकाबाट फर्केको हुँ। मुभी बनाउँदैछु, the dark and light movie अहिले एडिटिङको प्रोसेसमा छ। अनि अब यसलाई प्रमोसनमा लानु पर्थ्यो, साथीहरूले आफै प्रमोसन गरिदिए, त्यो चाहिँ फाइदा छ, त्यही भन्छु, त्यही फिल।
ओके, जस्तो कि दाइ हजुरको चाहिँ फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरी, मेरो मम्मी बाबा, म।
ओके, जस्तो कि दाइ अब यसरी तपाईँको यो व्यक्तिगत लाइफमै यस्तो हस्तक्षेप भइरहँदाखेरि परिवारबाट चाहिँ कस्तो खालको कुरा आइरहेछ?
मेरो परिवार एकदम अन्डरस्ट्यान्डिङ परिवार हो। मेरो मम्मी बाबा अलिकति धार्मिक लाइनमा बढी रुचि भए तापनि अब मेरो लाइफ हो, छोराको लाइफ हो, सो उहाँले इन्टरफेयर गर्नुहुन्न। ठिकै छ।
जस्तै यसरी हस्तक्षेप लगाइरहँदाखेरि धनबहादुरजीसँग चाहिँ यहाँको भेट भयो कि के छ?
भयो नि, 2 दिन भयो, त्यत्रो चौकीमा लगेको छ, 2-3 दिन, 3-3 दिन भेट भयो, 3 दिन जस्तो भेट भयो होला। एक दिन लुबु चौकीमा, 2 दिन चाहिँ बौद्धमा त्यहाँ भेट भयो।
जस्तो कि दाइ तपाईँलाई यसरी हस्तक्षेप यसरी आरोप लगाउनु भएको चाहिँ कहिलेबाट चाहिँ तपाईँले थाहा पाउनुभयो?
यो ऊ नेपाल आउनुभन्दा, यो इस्यु उठ्नुभन्दा सायद 1-1.5 महिना अगाडि होला, फेसबुकबाट उहाँले मलाई एड गरेर नाना थरीका गाली गर्नुभएको थियो। शङ्खा अनि मेरो बुढी लगिस्, पैसा पनि लगिस्, बुढी पनि लगिस्, तँलाई 50-60 लाख चाहिँ तैँले तिर्नुपर्छ भनेर ऊ दुबईमा हुँदाखेरि नै मलाई त्यसरी भन्थ्यो। म त यो त अब रिसको सुरमा भनेको होला, अब यस्तो कुरोहरू चाहिँ हुँदैन होइन भनेर मैले यसलाई चाहिँ नर्मल दिएको थिएँ। अब मैले गल्ती गरेको भए, उसको पैसा खाएको भए, बुढी लगेको भए त म त्यतिकै सतर्क हुन्थ्यो होला। अनि एउटा कुरो म सोध्न चाहन्छु, जो जतिले नर्मल्ली अलि सोच के भन्छ मलाई गाली गर्ने, मलाई माया गर्ने सबैलाई, यदि मैले उसको बुढी भगाएर लगेको भए त म काठमाडौँबाट 2-4 वर्षको लागि त हराउँथेँ होला, म मुभी नै बनाउँदैन थिएँ होला होइन। त्यतिखेर त सुटिङ भएको थिएन नि मेरो। उसले मलाई फर्स्ट गाली गर्दा उसको मेरो फेसबुकबाट कुरा हुँदा चाहिँ सुटिङै भएको थिएन होइन, मेरो पैसा लगानी नै भएको थिएन। त्यही दुईवटा गीत चाहिँ रेकर्ड भएको थियो। हामी भाग्थ्यौँ होला नि, देश छोडेर भाग्थ्यौँ होला 1-2 वर्षको लागि, अथवा काठमाडौँ छोडेर भाग्थ्यौँ होला। उसले प्रहरी ल्याउँदा पहिलो दिनमा प्रहरीबाट फोन आउँदा पनि घरमै थिएँ म। त्यसपछि दोस्रोचोटि प्रहरी लिनु आयो, घरमै थिएँ। तेस्रोचोटि प्रहरी लिनु आयो, घरमै थिएँ म। अनि यिनीहरूले भाग्छ भाग्छ भनेर कहीँ पनि भागेन। हामी जतिचोटि उनीहरूले बोलायो त्यतिचोटि हामी गयौँ। भाइ किन गल्ती गरेको छैन, किन भाग्ने होइन? अरू अहिलेसम्म अरूको एक पैसा खानु परेको छैन, ठग्नु परेको छैन। अब उसले त 1 करोड 6 लाख लिएर मेरो बुढी पनि लग्यो, अनि पिटरले 1 करोड 6 लाख पनि लग्यो भनेर त पुरा छाप्ती मिडियामा हालेछ। त्यो त राम्रो भएन नि। कि त प्रमाण हुनु पऱ्यो पिटरले खाएको, पिटरले दिएको चाहिँ छ मान्छेहरूलाई। म एउटा सोसल वर्कर पनि हो, धेरै मान्छेहरूलाई, धेरै अनाथ बच्चाहरूलाई मैले सपोर्ट गरेको छ। तर उसले चाहिँ मलाई त्यो आरोप लगायो। त्यो कुरामा चाहिँ म असन्तुष्टि भएर अहिले धेरै मिडियामा म छाइरहेको कारण चाहिँ थियो।
जस्तो कि दाइ हजुर बाहिर हुँदाखेरि चाहिँ सरस्वतीजीसँग कुरा गर्नुहुन्थ्यो कि हुन्थेन?
सरस्वतीले चिनेको 5 महिना पनि भएको छैन। म नेपाल आएको 1.5 वर्ष भयो। सरस्वतीजीलाई चिनेको मैले लास्ट डिसेम्बर 12-13 तारिक कति हुनुपर्छ, दोस्रो तेस्रो हप्ताको, मैले त्यो त डेट हेर्नुपर्छ। मसँग टेक्स्ट फर्स्ट मैले उहाँले टेक्स्ट गर्नुभएको म्यासेज सायद हेर्नुपर्छ, त्यहाँ हुनसक्छ, डेटै छ।
यसरी जसरी कि अब तपाईँहरू भर्खर बोल्नुभएको 5 महिना जति मात्रै भएको छ, यसरी यति थोरै समयमा यसरी आरोप लाउनु त उचित त भएन नि।
अनि यस्तो रहेछ, कस्तो रहेछ भने उहाँहरूको फेरि त्यो धनबहादुर व्यक्तिको मात्रै एकजनाको यो प्लानिङ होइन कि ग्याङ छ, ग्रुप छ। सो पिटर खालिङ भर्खर अमेरिकाबाट आएको, he has lots of गाँठ, सो फिल्म मेकर, अनि एक दुईवटा रिजनहरू राखेर 1 करोड 6 लाख लाग्छ यसले, यसरी ढ्याप हिर्काउँदा पनि डरले फुत्त निकालेर दिन्छ भन्ने फिल भएर रहेछ कि। मैले भने काट मार, मैले बिहा गरेको होइन, कति लाग्छ जेल, it's okay, म बस्न तयार छु। अनि त्यसपछि चाहिँ लास्टमा 4 लाख रुपियाँमा चाहिँ के इस्युबाट तिरायो भने धेरैले मलाई 4 लाख रुपियाँ किन तिर्यो, त्यसो भए त्यो बिहा नगरेको भए 4 लाख किन तिर्यो, 4 लाख किन तिर्यो, पिटरले 4 लाख किन तिर्यो। हरेक त्यही इन्टरभ्यूमा पनि मैले भनिरहेको छु 4 लाख किन तिरेँ। मुनि कमेन्ट चाहिँ तैँले तेरो त्यस्तो नभएको भए 4 लाख किन तिर्दैस् भन्दा मूर्ख टाइपको कमेन्ट क्या। यहाँ पनि म क्लियरिफाई गर्न चाहन्छु बहिनीले सोध्नुभन्दा अगाडि। मलाई बुढी स्वीकार कि स्वीकार भनेर नाना थरीको गुन्डादेखि लिएर नेतादेखि लिएर त्यहाँ प्रहरी सिपाहीहरूले पनि मलाई दबाब दिए, मैले स्वीकारिनँ। त्यसपछि 11 बजिसकेको थियो है, मलाई लिएर लुबुबाट लिएर गइसकेपछि 11 बजिसकेको थियो। अनि अन्तमा के इस्यु बनायो भने त्यही मैले अपशब्द, अश्लील शब्द प्रयोग गरेको त्यो एउटा रेकर्ड साउन्डले चाहिँ मलाई एक रात थुनियो। मेरो मोबाइल त कब्जामै रेखेको लगेर आएछ नि त। मैले भने मेरो पनि सुन न, स्टार्ट उसले गरेको र मैले भन्दा धेरै अपशब्द र थर्काट उसले गरेको छ, विभिन्न नेताहरूको नाम लिएको छ उसले त्यहाँ, त्यसरी थर्काट गरेर मलाई चाहिँ बाध्य पारेको छ। नसुन्ने, मैले भन्दा चाहिँ कानमा तेल हालेर बस्ने त्यहाँको सबै। अनि एक रात थुन्यो, भोलिपल्ट बिहान हेर्नुहोस्, मैले मेरो आमा बाउलाई म मिडियामा बोलेपछि मात्रै थाहा भएको म चौकीमा परेको भनेर। मेरो साथीभाइ एकदम सक्ड, रियली त एक रात बसिस् 4 लाख तिरिस्, तेरो 6 लाख खर्च भयो। किनभने यो म बाहिर ल्याउन चाहन्न थिएँ नि त, मेरो गल्ती छैन, मैले खाएको नखाएको बिस लाग्यो, तर पनि बेइज्जत हुन्छ मलाई थाहा थियो। र पछि त चौथो श्रीमान रे यति करोड खाएर रे उति करोड खाएर यस्तो उस्तो, उसको मात्रै पो कुरा सुनेर मान्छेहरू गाली गर्न थाल्यो। सो म बाध्य भएँ बोल्नलाई। अनि त्यही टपिकमा मलाई उनीहरू आफै अचम्म के, उनीहरू नै हाल्ने, उनीहरू नै मिलौँ भन्ने, मेरो मिल्नलाई त मेरो पट्टिको मान्छे चाहिएन, चाहियो नि।
मेरोपट्टिको मान्छेले उनीहरूलाई भेटेर प्लिज मिलौँ न मिलौँ न भन्नु पऱ्यो नि, किनभने म परेको छु नि त, उनीहरूले त मलाई दोषी ठहराएको छ भने दोषी मान्छे दोषीपट्टिको मान्छे आएर गएर मिलौँ हाम्रो मान्छेलाई चौकीमा नराख भन्नुपर्छ नि। छैन त्यहाँ कोही पनि, मैले भनेकै छ त छैन। तर उनीहरू आफै गुटुट्टु आउने, ल मिलौँ ल मिलौँ, पैसाले मिलौँ पैसाले मिलौँ, उनीहरूको त पैसा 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 पैसा। मैले भने ल ओके कति चाहन्छस् त आफै भन भन्छ, फेरि भन्नु न कति चाहियो पैसा त आफै भन भन्छ, हेरेर दिए भन्छ। के हो मसँग बार्गेनिङ गर्यो दलाल टाइपकोले। मैले भने ओके त 3 लाख दिन्छु गरेँ। त्यो धनबहादुर त्यहाँ छेउ बसेको थियो, हुँदैन हुँदैन त्यति बेला 10 र 15 कुरा गर्छ। लास्ट भने उनीहरूले 5 भन्यो, 5 भनिसकेपछि चाहिँ म 5 दिँदिनँ 4 दिन्छु, क्यास तुरुन्त लिएर म क्यास दिन्न। सो त्यतिखेर मसँग समथिङ 50,000 थियो, अनि 50,000 एकजना भाइलाई बोलाएर 50,000 ल्याएर 1 लाख रुपियाँ क्यास दिएँ, 3 लाख रुपियाँको चेक दिएको छु। डोल्मा लामा उहाँको भाउजू रहेछ, उहाँको नाममा मैले चेक दिएको छु लक्ष्मी ब्याङ्कमा। 2 हप्तापछिको उहाँले निकाल्नु भएको छ, निकाल्न मानिरहेको थिएन। मैले भने तेरो नाममा तिमीहरूको नाममा पैसा दिएको छु, निकाले निकाल, ननिकाल निकाल ननिकाल। सो निकालेको छ 3 लाख रुपियाँ। अनि त्यसरी मलाई एक रात राखिएको। तर धेरै कमेन्टमा के भनेछ, यसको गल्ती नभए यसले पैसा किन तिर्थ्यो, त्यो मान्छे कमेन्ट गर्ने मान्छे छिरेको भए थाहा हुन्थ्यो, भएको सम्पत्ति बन्दकी राखेर निस्किन्थ्यो होला, त्यो मलाई भन्छ नि कमेन्टमा गाली गरेर, यसको गल्ती नभएको भए यसले किन चाहिँ 4 लाख रुपियाँ तिर्यो। त्यतिखेर गुन्डा, त्यहाँको सिपाही प्रहरीहरू, नेता मलाई हातपात गर्नु, पुलिसको अघि मलाई हातपात गर्नु आएको छ। त्यहाँ एकजना सही साहब नभएको भए मलाई हातपात गर्थ्यो, त्यहाँ अफिसरहरू इन्सपेक्टर सही डिएसपी नभएको भए मलाई हातपात गर्थ्यो। यति धेरै मान्छे थियो। फेरि मान्छे माथि कसरी पठायो तिनीहरूको मध्ये त्यति 30-40 जना। पछि के रहेछ भन्दा ए हामी त पिटरको मान्छे भन्दै माथि आउँदो रहेछ, थोरै पठाउँदो रहेछ नि त त्यहाँ विवाद हुँदा त बराबरी। हाम्रो मान्छे एकजना छैन, तर मुनिस गार्डले के भन्दो रहेछ, म त पिटरको मान्छे, म त सरस्वतीको मान्छे भन्दा त 40 जना त्यसरी भेला भएको रहेछ माथि। मैले त हाइड गरेर राखेको यो कुरोहरू सब, म भन्ने थिइनँ तर बाध्यता भएँ। अनि यसरी मलाई 4 लाख रुपियाँ तिरायो। म प्रमाण दिन सक्छु, लक्ष्मी ब्याङ्कमा डोल्मा लामाको नाममा 3 लाख रुपियाँ क्यास निकालेको छ चेकबाट, 1 लाख रुपियाँ मैले ती क्यास दिएको। र ती व्यक्तिहरूलाई कमेन्ट गर्नलाई म अझै पनि भन्छु, बुझ्नुहोस् अनि कमेन्ट गर्नुहोस्। र यदि तपाईँ त्यो ठाउँमा भएको भए 4 लाख होइन मित्रहरू, 40 लाख तिर्न सक्थ्यो होला, त्यति टर्चर दिएको थियो। अनि अर्को कुरा, हाम्रो movie the dark and light चाहिँ 40% चाहिँ सुट भइरहेको थियो कि भोलि आज जानुपर्ने सुटिङमा साथी खोरमा छ होइन, त्यसरी लगभग 1-2 हप्ता मेरो सुटिङ ब्रेक पनि भयो। तर म त्यो चौकीमा परेको भए सायद मुभी नै क्लोज हुन्थ्यो होला होइन, ब्याड इम्प्याक्ट जान्छ नि त। पिटरले चाहिँ बनाइरहेको मुभी चाहिँ 1 करोड 6 लाख ठगेर बनाएको, अनि अहिले अड्कियो भने त ब्याड इम्प्याक्ट गइसकेपछि त त्यो गाह्रो पनि हुन्थ्यो चल्नलाई। सो thanks to God है, भन्छ नि समयलाई पर्खौँ, समयले बलवान हुन्छ, समयले धैर्य गर, नम्र हो, सह, समयलाई निर्णय गरेर डिसिजन गर्न चाहिँ समयलाई दियो भन्छ नि, त्यही मैले समयलाई दिएँ। आखिर समय हाम्रै पक्षमा बोलिरहेको छ।
जस्तो कि यसरी सरसर्ती हेर्दाखेरि चाहिँ धनबहादुरजीले चाहिँ तपाईँसँग पैसा असुल्नकै लागि
Definitely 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 100% true, only money. उनीहरूको एकअर्कामा न बुढाबुढीको न माया छ, एकअर्कामा न एकअर्काकोमा उनीहरूको केयरिङ वास्ता, न एकअर्कामा उनीहरूले माया, जस्ट फर मनी मलाई टर्चर दिने। सो पिटर फेरि सरस्वतीबाट पैसा पाउने आश छैन है उसलाई, 1 रुपियाँ पनि आश छैन। जस्तो एउटा बुढाबुढी, बुढाको एकाउन्टमा कति छ, बुढीको एकाउन्टमा कति छ थाहा हुँदैन, हुन्छ नि है। यसले इन्टरभ्यू के भनेको छ, 2 महिनासम्म मसँग राम्रो थियो, माया गरे मलाई सानै भनेर बोलाउने, प्यारी भनेर बोलाउने, आशा भनेर बोलाउने, अनि त्यस्तो राम्रो रिलेसनको बुढीको एकाउन्टमा कति पैसा छ थाहा हुँदैन, बुढाको एकाउन्टमा कति छ थाहा हुँदैन। अनि सरस्वतीलाई सोध्नु कति एकाउन्टमा पैसा छ थाहा छ उसलाई। अनि सरस्वतीले बारम्बार भनिरहेको छ यो कुराहरू। अनि 1 करोड 6 लाख रुपियाँ उसको बुढीसँग छैन, राम्रोसँग उसलाई थाहा रहेछ है। अनि अहिले पिटर, होइन पिटरलाई माग्नुको कारण चाहिँ के, मलाई त चौकीमा त 1 करोड 6 लाख तैँले झन् तिर्नुपर्छ भनेर मलाई दबाब दिएको छ त त्यहाँ त। अनि मलाई तिराउनुको कारण चाहिँ यही हो, योसँग पैसा छ यसले तिर्छ, that's it. उनीहरूको इन्टेन्सन नै 1 करोड 6 लाख इजिली थ्रेटनिङ दिएर मिडिया लास्टमा गएर मलाई मिडियाको टर्चर पनि दियो। के भन्यो भने त अहिले मिल सही हिसाबको अगाडि अनि सही साहबले पनि सोध्यो लुबुमै, मिल्ने हो पिटर सर, मिल्ने हो, यहीँ मिल्ने हो कि म पठाइदिउँ बौद्ध भने? मलाई सेक्युरिटी दिनुहोस्, म बौद्ध जान्छु, नमिल्ने म यहाँ मिल्दैन। अदालतमा गइसकेको उनीहरूको झमेला हो, त्यसमा मलाई बिचमा फसाइएको मात्रै हो। सो म पैसा तिर्ने पक्षमा छैन म। त्यो भनिसकेपछि चाहिँ मिडियामा जान्छौँ, तेरो बेइज्जत हुन्छ, तैँले अहिलेसम्म कमाएको इज्जत क्षणभरमा तेरो के भन्छ बेइज्जत हुन्छ, त इन्सल्ट हुन्छस्। अनि मैले भने यस्ता यस्ता नभएको कुरा लिएर चाहिँ तपाईँहरू प्लिज नगइदिनुहोस्, नभएको कुराहरू लिएर नगइदिनुहोस्, जे ट्रु हो त्यो कुरा भन्नुहोस्, तर नभएको कुराहरू तपाईँ मिडियामा नजानुहोस्। होइन तैँले दिनुहोस् भने त हामी जानैपर्छ। सो म एकदम स्तब्ध भएँ, मैले के उत्तर दिनँ। 2 विक्स उनीहरूले कुर्यो, मैले 1 रुपियाँ पैसा दिइनँ, त्यही 4 लाख रुपियाँ दिएँ। त्यसको 4 लाख रुपियाँ दिएको 3 दिन कि 4 दिनमा त छाप छाप त्यो मिडियामा त पिटर खालिङले सरस्वती लामा, धनबहादुरको बुढी सरस्वती लामा र 1 करोड 6 लाख रुपियाँ लिएर भाग्यो उड्यो। म सुटिङमा छु, म घरमै छु, मेरो घरै लुबु हो, मेरो आमा बाउ मेरो छोरीहरू त्यहाँ छ, कहाँ भाग्ने म? अनि उनीहरू बारम्बार मसँग भेट्न आउँदा त मलाई भेटेको छ त, घरभरि गुन्डाहरू पठाएर, मेरो घर वरिपरि मेरो टोल छेउतिर गुन्डा केटाहरू पठाएर घर घेर्ने टाइपकोले आएर होइन, पुलिसहरू लिएर आएर भेटेको छ त। कहिले उनीहरू आउँदा कहिले मलाई भेटेको छैन, जहिले भेटेको छ। अनि म कहाँ भागेँ? अरू केही होइन, यो सबै 1 करोड 6 लाख सपना क्या, सपना, त्यो सपना मात्रै हो उनीहरूको।
जस्तो कि अब सुटिङको दौरानमा सरस्वतीजीसँग तपाईँको धेरै नै भलाकुसारी पनि भएको छ होइन, सँगै पनि काम गर्नुभयो, तपाईँको नजरमा चाहिँ सरस्वतीजी चाहिँ कस्तो मान्छे?
मेरो नजरमा जब मैले देखेँ र महसुस गरेँ त्यसपछि हामीले एग्रिमेन्ट गरेको। She is very strong lady, bold. मैले भन्नुपर्दाखेरि उहाँ एकदम खुल्ला किताबको मान्छे हो। मैले मात्रै होइन, मैले धेरै भएको छैन चिनेको, तपाईँहरूले बढी चिन्नुभयो, धेरै वर्ष भयो तपाईँहरूले चिनेको। एकजना साथीले मलाई उहाँको बारे भन्नुभयो, केटी साथीले, मलाई बोल्ड आवाज एउटा आइटम सङको लागि चाहिएको थियो, उहाँको स्वर मिल्छ भनेर उहाँले इन्ट्रोडक्सन गराइदिनु भयो। मैले भेटेँ, त्यसपछि गीतमा काम गर्ने कुरा भयो, त्यसपछि एक्टिङ, त्यसपछि हुँदा हुँदा त अब फिल्म भएपछि डेफिनेटली त्यत्रो लाखौँ खर्च भएको हुन्छ, नेसनल इन्टरनेसनल च्यारिटी सो गर्नै पऱ्यो, मसँग लिङ्क छैन, म भर्खर आएको होइन, म नेपालबाट आएर पनि म बाहिर घरबाट निस्किन्न थिएँ है, फेरि स्क्रिप्ट लेख्थेँ, 3-4 महिना मैले स्क्रिप्ट लेख्न टाइम लाग्यो, घर भर्खर बनाउँदै थिएँ, टाइम लाग्यो घर फिनिसिङ गर्नलाई। सो म फिल्म इन्डस्ट्रीको कुनै पनि न पत्रकार न कोही कोही कसैलाई पनि मैले भेटेको थिइनँ। मेरो चिनेको पहिला मैले मुभीमा काम गरिसकेको मेरो साथीहरूलाई मात्रै भेटेँ यो लाइनको, अनि उहाँलाई त मैले चिन्ने कुरै आउँदैन। अनि उहाँले रिकमेन्ड गर्नुभयो, भेटेँ, अनि उहाँ एकदम भनौँ न मनमा पाप नराख्ने, भ्राङ्ग भन्ने, अनेस्ट हो मान्छेले, उहाँलाई एउटा ग्ल्यामर्स भल्गारिटी भनेर चिन्छ। अनि यी कुराहरू पनि उहाँले मलाई सेयर गर्नुभयो किन म भल्गारिटी भएँ भन्ने कुराहरूमा पनि। अनि सबै कुरो उहाँको नेचर देखेपछि ओके ठिक छ, म काम गर्न सक्छु, तपाईँ जस्तो व्यक्ति मलाई यो टिममा चाहिन्छ, त्यही भएर उहाँ एज अ टिम मेम्बर हामी काम गर्न सुरु गरेको।
ओके, जस्तो कि यो सामाजिक सञ्जालमा चाहिँ कस्तो पनि कुरा आइरहेको छ भने तपाईँले चाहिँ पहिला सुरु चाहिँ उहाँलाई चाहिँ गीतको लागि मात्र रिक्वेस्ट गर्नुभएको थियो हो होइन, पछि चाहिँ तपाईँले फेरि फिल्मको लागि पनि उहाँलाई अफर गर्नुभयो, चाहिँ यो चाहिँ किन भइरहेको छ?
हो डेफिनेटली हो।
यदि केही सम्बन्ध नभएको भए उसले होइन यसरी अफर गर्ने थिएन भन्ने कुरा पनि आइरहेको छ, कसरी लिनुभएको छ यसलाई?
फर्स्टमा मैले यो कुरो चाहिँ मैले नै भनेको है, मिडियामा सब मैले नै भनेको। फर्स्ट गीतमा मात्रै थियो, अनि गीत पछि के कुरा आयो भने फर्स्ट सङ, त्यसपछि चाहिँ प्रमोसनको कुरा है, एक्टिङ त पछि लास्टमा हामीले एग्रिमेन्ट गरेको छ है। इभन डिरेक्सनको पनि कुरा छ, मैले डिरेक्सनको चाहिँ कति ठाउँ भनेको छु, कति ठाउँ भनेको छुइनँ। प्रमोसनमा चाहिँ कस्तो भने उहाँको रिलेसन धेरै पत्रकारहरूसँग छ, तपाईँ पनि मान्नुहुन्छ राइट, एक्सपिरियन्स छ, मेरो त छैन, कसलाई खोज्नु जाने होइन। जबकि छेउमै कोही हाम्रै टिममा कोही छ भने अरूलाई त म काम दिन्न नि, त्यो जिम्मेवारी त उहाँलाई दिन्छु नि। So connection, promotion, charity show, international, national, अनि खुद उहाँ एउटा प्रमोटको लागि एउटा कोअर्डिनेट गरिसक्नु भएको व्यक्ति रहेछ एक दुईवटा मुभीको, मलाई देखाउनु भयो स्टेज प्रोग्रामहरू, त्यो मुभीको गएर प्रमोट गरेको। सो मलाई त त्यही मान्छे चाहिएको थियो नि त, त्यस्तै त्यो किन अरू लिन्छु होइन। दोस्रो थियो। तेस्रो कस्तो भने ग्याङ्स्टरको लिडरमा चाहिँ पहिला सुरु मैले सोचेँ सुनिल थापा, उहाँले युएसबाट आउने बित्तिकै सुनिल थापा युएसबाट आउनु भएको थियो। अनि त्यसपछि उहाँले मलाई टाइम दिनु भएन, धेरै मैले वेट गरेँ टाइम दिनु भएन। त्यसपछि शिशिर बाङदेलकोमा गएँ अनि अलिकति फाइनेन्सियल कुराहरू नमिलेको कारणले गर्दाखेरि म ब्यागमा आएँ। यसो सोचेँ युनिकनेस, म त स्क्रिप्ट राइटर म हो नि त, म कथा पनि लेख्छु, सो स्क्रिप्ट राइटर मेरो दिमागमा हुन्छ। ओके, म अब न्यू टेस्ट दिन्छु, म अब अडियन्सलाई केटी राख्छु, ग्याङ्स्टरको लिडरमा केटी राख्छु, अलिकति हलिउड कन्सेप्टमा हल्का ग्ल्यामरस। अब त्यो लेख्दाखेरि दिमागमा त्यो भयो क्या। अनि त्यसपछि लुक्स पनि ठ्याक्क त्यो स्टोरीको कन्सेप्ट अनुसार भयो क्या सरस्वतीजीको। अनि मलाई त गाह्रो भयो कसरी प्रपोज राख्ने। अनि मेरो एकजना भाइ, ऊ पनि युट्युबरै हो, मिडियाकै मान्छे हो, रोशन भन्ने। मैले रोशन भाइ, त्यो भाइसँग सोधेँ मैले रोशनलाई, रोशन मेरो यस्तो यस्तो कन्सेप्ट छ, के गर्ने? रोशनले अनि मलाई इमिडिएटली वाउ दाइ यो त युनिक हुन्छ, नेपालमा अहिले यस्तो छैन, राख्नुहोस्, युनिक हुन्छ। त्यो भाइको इन्करेज भयो कि मलाई, ल भाइ म भोलि नै सरस्वतीसँग कुरा गर्छु, ल सरस्वतीजी ल गएर म मिटिङ भयो, फेरि मिटिङ बस्यो हाम्रो, मैले कुरा राखेँ, मलाई एक्सेप्ट गर्नुभयो एक्टिङमा। अनि पछि मैले त्यतिखेर भने तपाईँ डिरेक्सन पनि गर्नु हुँदो रहेछ, let's work together, तपाईँको नलेज पनि राखौँ, म मेरो नलेज राख्छु। हाम्रो राजु अर्याल मेन डाइरेक्टर हुनुहुन्छ, हामी तिनजनाको एउटा डिरेक्सनमा हामी यो मुभी बनाऊँ। ओके, त्यसपछि हामीले एग्रिमेन्ट गऱ्यौँ।
ओके, जस्तो कि पछिल्लो समय चाहिँ धनबहादुरजीले तपाईँलाई र सरस्वतीजीलाई चाहिँ लिभिङ टुगेदरमा बसेको यस्तो यस्तो रिलेसन छ भन्ने कुरा पनि बाहिर ल्याइरहनु भएको छ, यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
लिभिङ टुगेदर चाहिँ यो नजरले पनि देखिन्छ कि उसको तिनजना भाइ मेरो घरमा बस्छन्, अनि सरस्वतीजीसँग चाहिँ मेरो एउटा एग्रिमेन्ट छ, जुन दिन बस्यो एउटा वकिल राखेर नै हामीले एग्रिमेन्ट गरेको छ, जुन दिन आयो नि त्यही दिनै, त्यही दिनै चाहिँ हामीले सरस्वती बालमा बस्ने, म घरपेटी, मेरो मुनिको फ्ल्याटमा मेरो उसका भाइहरू तिनजना बस्छन् है, ऊ भक्तपुर सिरुटार बस्छ। अनि as a house owner, landlord र ल्यान्ड ओनर र हाउस ओनर र एउटा रेन्टमा बस्ने व्यक्ति एउटा घरमा देखिनु चाहिँ अचम्मित कुरो चाहिँ होइन। उसको तिनजना भाइ त बस्छ नि त मेरो घरमा, होइन? एग्रिमेन्ट त छ नि, गते मिति तारिक सबै छ, वकिल राखेरै गरेको हो। अब उसले त्यसलाई लिभिङ टुगेदर भन्छ भने मेरो भन्नु केही छैन। हो, तपाईँ आउँदा पनि भेट्नु सक्नुहुन्छ तपाईँले सरस्वतीलाई, मेरै घरमा पनि भेट्नु सक्नुहुन्छ तपाईँले, तर हामी बुढाबुढीको हिसाबले होइन। अब यो केस भयो भन्दैमा मैले उनीहरूलाई निकालेर पठाइदिने, किक आउट गर्ने, यो त हिम्मत हारा भइहाल्यो नि। हात्ती लम्किने गर्छ, फेउराहरू भुक्दै गर्छन्। विवाद त भर्खर आएको, उनीहरू बसेको 2-3 महिना भइसक्यो, 2-3 महिना अगाडिदेखि छ एज अ डेरामा बस्ने बस्छन्, जबसम्म उनीहरूलाई चित्त बुझ्दैन तबसम्म बस्छन्, जबसम्म मलाई चित्त बुझ्दैन तबसम्म म राख्छु। तर उनीहरूले त्यसले यो पोइन्ट उठायो भन्दैमा मैले खेदाउने कुरो पनि आउँदैन, त्यो प्र्याक्टिकल्ली पनि होइन। अनि यो केसमा चाहिँ, यो सन्दर्भमा चाहिँ उनीहरूलाई सजिलो भयो क्या। फोटो राख्दा, बुबीको फोटो राख्दा, अँगालोमा राख्दा बुढी बनायो होइन, तल घर उसको तिनजना भाइ त स्टिल छ, त्यहाँ बस्दाखेरि के भयो, लिभिङ टुगेदर। मैले त उसको तिनजना भाइ पनि बोलाएँ बौद्धमा म पर्ने बेला है, पुलिसले र उसले उनीहरूको ग्याङ गुन्डा नेता पुलिस सबै मिलेर तिनजनालाई राखेको। सोध्यो को हो, म घरपेटी भनेर भनौँ, मैले भने बस्ने रे यिनीहरू। अब यो पनि यस्तो पनि आरोप लाग्यो, सरस्वतीको सामान सबै मैले लगेँ अरे क्या घरमा। अरे भाइ तिनजना भाइ छ त, जसले त्यो सामान ल्यायो त्यो सामान ल्याउने त यहीँ छ त, तिमीहरूको आँखा, तिम्रो आँखा फुटेछ, सोध न भन्दा त्यसपछि एकछिन मलाई आराम दिएँ, म चुप लागेर केर कारो थरक आयो, भेना भन् कि भेना भन्, जबरजस्ती भेना भन् भनेर पाइन्छ। अनि मैले उसको सामान मैले फिर्ता दिनु अरे, त्यो सामान कसले ल्याएको, तिनजना व्यक्ति यहीँ छ तिमीहरूको आँखा अगाडि, कुरा गर न, यिनीहरूले ल्याएको यो केटाहरूले, सोध न। पछि लास्टमा मलाई कागज गराए, के भनेर थाहा छ, त्यो कस्तो टाइपको मान्छेहरू के मलाई फसाउनु भने, उनीहरूको सामान चाहिँ मैले दिलाइदिनु रे, फिर्ता दिनु रे सामान भनेर मलाई कागज जबरजस्ती कागज गरायो, न कुटिहाल्ने। मैले भनेर सामान मैले कसरी फिर्ता दिने, एग्रिमेन्ट सरस्वतीसँग गरेको छु वकिल राखेर, अनि जसको सामान हो त्यही सामान केटाहरू यहाँ छन् अगाडि, तिमीहरूको अगाडि, अनि तिमीहरूले सामान फिर्ता ल्याउने भनेर कागज गर्ने यिनीहरूसँग कि मसँग, ल हेर्नुहोस् त, मसँग सामान फिर्ता लानुपर्छ भनेर जबरजस्ती एग्रिमेन्ट गर्नुको कारण के, 1 करोड 6 लाख होइन?
त्यो कागज त ओरिजिनल उनीहरूसँग छ, तर मैले त्यो खिचेर राखेको छु यहाँ र त्यसको फोटोकपी पनि छ मसँग। किन गराएँ मलाई त्यो कागज? सन्दर्भविहीन, जुन टपिकमा मै छैन। ल त्यो केटाहरू नल्याएको भने त एउटा कुरो होइन, ती भाइहरू नल्याएको भने त एउटा कुरो, मैले नसोधिकन ल्याएर त्यो मलाई चोरी केसमा हाल्दैन थियो नत्र पनि। अनि यस्ता यस्ता अत्याचार कुराहरू भएको छ। उनीहरूले चाहिँ मलाई 1 करोड 6 उठाउनलाई, 6 लाख उठाउनलाई इत्यादि यस्ता रणनीतिहरू गरे। लास्टमा अहिले आएर खै सायद यो नै उनीहरूको लागि गाह्रो भइरहेको महसुस भइरहेछ मलाई चाहिँ।
ओके, जस्तो कि तपाईँको घरमा चाहिँ त्यतिखेर धनबहादुरजी आउनु भएको थियो कि उहाँको कोही आफन्त?
ए मैले चिनेको थिइनँ त्यो केटाहरू, कोही पनि चिन्दिनँ। ती आउने केटाहरू म कोही पनि चिन्दिनँ, हेर्दाखेरि नै गुन्डा गुन्डा टाइपकोहरू थिए। अब म चिन्दिनँ ती केटाहरू चाहिँ। दुई चारजना मैले माथिबाट हेर्दा चाहिँ वरिपरि उभिरहने, हेरिरहने, अनि घरको नजिकमा आउने, मेरो गेटमा आउने दुई चारजना हेर्ने, यस्तो अलि नौलो टाइपको मान्छेहरू, त्यो मान्छेलाई मैले कहिल्यै देखेको थिइनँ। त्यस्तो चाहिँ मैले भएको हो, तर अहिले चाहिँ छैन त्यस्तो।
ओके, जस्तो कि यसरी विवाद परिरहँदाखेरि तपाईँको पनि श्रीमती होला, तपाईँको नि फ्यामिली छ,
म डिभोर्स हो,
पनि डिभोर्स,
डिभोर्स। मैले अघि भनिहालेँ नि, मेरो घरमा दुईवटा छोरी, म अनि आमा बाबु।
हजुरको चाहिँ डिभोर्स भएको कति भयो?
धेर भएको छैन, म यहाँ कति 1.5 वर्ष भयो होइन, समथिङ 1 वर्ष भयो।
ओके, जस्तो यसरी विवाद परिरहँदाखेरि छोरी त छ, फ्यामिली पनि छ होइन, फ्यामिलीले चाहिँ के भन्नुहुन्छ?
मेरो छोरी एकदम अन्डरस्ट्यान्डिङ, मेरो छोरीहरू एकदम अन्डरस्ट्यान्डिङ छोरीहरू छ। यो मुभीमा मेरो सानो छोरी पनि खेल्दैछ, ऊ पनि कलाकार हो, बाल कलाकार। She is very cute, तपाईँहरूले हेर्नुहुन्छ, मैले मेरो फेसबुकमा पनि राखेको छु। उनीहरू एकदम अन्डरस्ट्यान्डिङ छ, उनीहरूले मलाई ट्रस्ट गर्छ। अनि यस्तो न्युजहरू चाहिँ उनीहरूले पनि सुनेको छ, तर म उनीहरूलाई एक्सप्लेन गर्छु। सो उनीहरू खुसी नै छ। त्यस्तो अलिकति स्याड हुने अथवा बाबालाई होइन मलाई नराम्रो सोच्ने त्यस्तो टाइपको चाहिँ छैन।
अस्तो अब जस्तो कि अब यसरी पैसा मागिरहँदा उहाँले त पैसा मागिरहनु भएको छ, अब यताबाट पैसा दिने पक्षमा छैन कि अब तपाईँहरूको कुनै गल्ती पनि देखिएको छैन अहिलेसम्म भनौँ न। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ अब उहाँहरूको दुईजनाको सम्बन्ध चाहिँ कस्तो होला तपाईँको आफ्नो विचारमा?
मेरो विचारमा अब उहाँहरूको, मलाई सरस्वतीजीले भन्नुहुन्छ 3 वर्ष भयो, अब अस्ति चाहिँ 6 वर्ष भनेर मिडियामा दिनुभयो होइन। मलाई चाहिँ त्यतिखेर याङतारुमा त्यतिखेर चाहिँ कति 3 वर्ष भयो मैले डिभोर्स मागेको भन्ने कुराहरू गर्नुभएको थियो। अनि त्यो त पछि मैले एग्रिमेन्ट गरिसकेपछि पछि मैले सुनेको उहाँको मुखबाट हाम्रो मिटिङमा, अनि बेलुका अलिकति पार्टी थियो जस्तो थियो। अब भित्रै के हो त्यो मलाई पनि थाहा छैन है। मैले सरस्वतीजीलाई सोधिरहने कुरा पनि आउँदैन र धनबहादुरलाई त झन् मैले सोध्ने कुरै आउँदैन। अब उहाँहरू दुईमा नै अन्डरस्ट्यान्डिङ नभएको मैले महसुस गरेको छु। अब अन्डरस्ट्यान्डिङ छैन भने त अब किन होइन घर व्यवहार बन्थ्यो र? मेरो पनि अन्डरस्ट्यान्डिङ नभएर नै घर व्यवहार टुटेको। मान्छेको लाइफमा भइहाल्छ, मैले पनि सोचेको थिइनँ मेरो लाइफमा यस्तो हुन्छ भनेर। अब उहाँहरूले मुद्दामा हुनुहुँदो रहेछ। अब त्यो चाहिँ अदालतले सम्मानीय अदालतले अब फैसला गरेपछि सायद त्यसपछि अरू अड्कल लाउन सकिएला। अहिले चाहिँ केही भन्न सकिँदैन मलाई, किनभने उहाँले पनि त्यति कुरै गर्न चाहनुहुन्न कि उहाँ। म अब सोध्नु त डेफिनेटली एउटा पार्टनर सोध्छु नि त म, र त्यति खुलेर कुरा गर्नुहुन्न म।
ओके, जस्तो कि दाइ मैले तपाईँको अलिकति पर्सनल कुरालाई नि कोट्याउन चाहेँ, अब तपाईँ चाहिँ बिहे गर्ने प्लानिङमा हुनुहुन्छ कि बिहे गर्नुहुन्न कि के छ?
खोज्दैछु, गर्लफ्रेन्ड खोज्दैछु मैले। र मलाई बुझ्ने, मलाई माया गर्ने, र मैले बुझ्ने र मैले माया गर्ने भेटेँ भने डेफिनेटली गर्लफ्रेन्ड होला नि त। म पनि एक्लै त जिन्दगीमा कहाँ बस्न सक्छु त होइन। अब तपाईँको मनमा चाहिँ होला सरस्वतीजीले प्रपोज गर्नुभयो अथवा तपाईँले सरस्वतीलाई प्रपोज गर्नुभयो, धेरै मिडियामा यो कुराहरू आएको छ होइन। यसले गएर पछि सरस्वतीसँग नै बिहे गर्छ, कमेन्टहरू सबै त्यही छ, सरस्वतीले नै सरस्वतीलाई बिहा गर्ला, सरस्वती सरस्वती भनिरहेको छ। यस्तो छ, उहाँ राम्रै हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, उहाँको बानी दुई चारवटा बानी 10मा दुई चारवटा बानी मन नपरेर 6वटा त राम्रै छ होइन। मेरो पनि उहाँलाई कति त्यस्तो मन पर्ला नपर्ला, तर त्यस्तो लभ फिलिङ्स अलिक तनावमा भएको कारणले गर्दाखेरि अलिकति हाम्रो प्रोफेसन एउटा सेक्टरमा पनि हामी दुईजनाको रिलेसनमा पनि, प्रोफेसनल रिलेसनमा पनि अलिकति तनावहरू आइरहेको छ। 3 दिन भयो, 3 दिन भयो। हो, उहाँसँगै बसेर म इन्टरभ्यू दिन्छु। अस्ति त झनै झगडा पनि पऱ्यो है, कति कुराहरू चित्त नबुझेर। तपाईँलाई थाहा छ नि उहाँको बानी, फ्रेङ्क भनिहाल्छु फेरि म पनि सेम तेज है।
सेम त्यही छ। मलाई चित्त बुझेन भने फ्याङ्ले भनिहाल्छु, अनि टाङ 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 त्यो हुन्छ नि, चम्चा र थाल भयो भने बजाउने टाङ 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 हुन्छ नि, त्यस्तो भइहाल्छ। फ्युचरको कुरो भन्न सकिँदैन। नेक्स्ट प्रोजेक्ट कस्तो थियो भने हाम्रो सोचाइ नेक्स्ट प्रोजेक्ट छिट्टै गर्ने, अब यो मुभी हलमा लागेपछि नेक्स्ट प्रोजेक्ट गर्ने भन्ने कुरा थियो। तर अहिले हाम्रो त्यो चाहिँ रोकिएको छ। हामी नेक्स्ट प्रोजेक्ट गर्ने नगर्ने we are 50-50, हामी गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ नेक्स्ट प्रोजेक्ट चाहिँ। किनभने यो त मैले जसरी पनि सक्नै पर्छ, 70-30को हाम्रो सेयर छ। यो त हामी बाजेर जुझेर ठोकिएर होइन भुताला भुतुल गरेर भए पनि यो प्रोजेक्ट मैले सक्नै पर्छ, सक्सेस बनाउनै पर्छ। लाखौँ लगानी गर्छ, मैले अझ फाइदा पनि लिनै पर्छ, प्रफिट लिनै पर्छ। तर नेक्स्ट प्रोजेक्टको लागि चाहिँ I need to think about that, even she need to think about that.
Okay दाइ, फिल्मको कुरालाई अलिकति जोड्न चाहे, कहाँसम्म पुग्यो फिल्मको काम?
अहिले फिल्म एडिटिङमा छ। अब आज ट्रेलर समथिङ ट्रेलरको काट्ने कुरोहरू थियो, तपाईँहरू आउनुभयो। एउटा प्रमोसन सङको गीत हुन बाँकी छ, सायद अब हामी हप्ता दुई हप्ताभित्रमा प्रमोसन सङ निकाल्छौँ। त्यसपछि हाम्रो इन्टेन्सन चाहिँ मङ्सिरमा थियो। अब यही धावाजीको मेहरबानीले, धावाजी र उहाँको समूहको मेहरबानी, कृपा, माया, प्रेमले गर्दाखेरि ट्रेन्डिङ नम्बर 5 मा पुर्याइदिनु भएको छ हामीलाई। हिजो दुई तिनजनाले चिन्थ्यो, अहिले 2-3 लाख, 4-5 लाख, 6-7 लाख, 10 लाखले दुनियाँले चिन्ने भए। अब चाहिँ साउन्डमै हानिदिउँ कि भनेको, प्रफिट त लिनु पऱ्यो नि त, त्यो फाइदा त लिनु पऱ्यो नि। अघि मैले भनेँ नि, जे कुरा पनि गर नम्र हो, समयलाई पर्ख, समय जस्तो बलवान केही छैन के। उनीहरूले मलाई घिसारे, म लगिदिएँ, एक रात थुने, म थुनिदिएँ, भोलिपल्ट गएर मैले हक गरेँ, धावालाई होइन फेरि धनबहादुरलाई होइन, ती बेसको एक दुईजना मेम्बर जसले मलाई धम्की दिइरहेको थिए, मैले हक गरेँ, उसले मैले माफ दे यार, सरी यार, माइन्ड नगर भने, मैले भने मेरो ठाउँमा तेरो ठाउँमा म भएको म पनि त्यसै गर्थेँ, यसो इन्करेज गरेँ। मैले दुश्मनी, मैले इख लिएको छुइनँ, लिएको पनि थिइनँ, छैन पनि। अनि यसरी समयलाई पर्खेको खण्डमा चाहिँ समयले हामीलाई बलवान बनाउने रहेछ। त्यो भएर बहिनी, समयसँग कसैले पनि पङ्गा नलिनु, समयलाई कुर्नु, समयले जहिले पनि हामीलाई माथि नै बनाउँछ, विजय नै दिन्छ क्या।
ओके दाइ, अब चाहिँ हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्तिममा चाहिँ धनबहादुरजीलाई के भन्न चाहनुहुन्छ?
केही पनि भन्दिनँ म उहाँलाई, के भन्ने मैले, न म उहाँलाई चिन्छु, न उहाँले मलाई चिन्छ, न उहाँसँग मेरो दुश्मनी, न उहाँसँग मेरो दोस्ती, केही त छैन। मैले मनमा इख लिएको पनि छुइनँ, म मुद्दा मामला जाने मान्छे पनि होइन। मेरो गाली बेइज्जती धेरै भएको छ, म मुद्दा मामलामा जाँदिनँ। किडन्याप गर्ने, मलाई मार्ने, मलाई काट्ने, मेरो परिवार सिद्ध्याउने, इत्यादि कति भएको छ। मैले त बिर्सिसकेँ। म मनमा एक्लिने, एकछिन मलाई रिस उठ्छ, फ्याङ्ग हुन्छु, सिद्धियो, एकछिन भुलिहाल्छु, अलिक भुलक्कड टाइपको छु। र यस्तो कुरा मात्रै होइन, कति सामानहरू पनि भुल्छु, बार भुल्छु होइन, म अलिक भुल्ने टाइपको छु। सो यसले कति कुराले यसले मलाई घाटा पनि पुर्याउँछ भने यो कुराले यो केसमा चाहिँ मलाई फाइदा पनि पुर्याउँछ, किनभने कोहीसँग झगडा हुन्छ भने एकछिनपछि म भुल्छु, मेरो मनमा पीडा हुँदैन क्या। तर मैले इख लिइरहेँ, पीडा मनमा त्यो लिइरहेँ भने चाहिँ मलाई पीडा हुन्छ नि त मनमा। सो कसैले मलाई पिन्च गर्छ, हर्ट गर्छ, फर्गिभ, माफ देऊ, सिद्धियो। सो उहाँलाई भन्नु केही छैन। तर दर्शकवृन्दलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने सत्य तथ्य बुझिदिनुहोस्, मेरो यसमा कुनै पनि इन्भल्भ छैन, कोही कसैको मैले एक रुपियाँ खाएको छैन। सो I'm innocent, म इनोसेन्ट छु, हुने प्रयास गर्छु मेरो होल लाइफसम्म। भोलिको दिनमा गल्ती भयो भने म आफै तपाईँको सामने कान पक्रिन तयार छु। तर भोलिको दिनमा के हुन्छ कसैले पनि भन्न सक्दैन। मैले समयलाई सुम्पेको छु होइन। भोलि मेरो कोहीसँग लभ पनि पर्न सक्छ, कोहीसँग बिहे पनि हुनसक्छ र दुश्मनी पनि हुनसक्छ। सो योसँग म बिहे गर्छु, योसँग दुश्मनी लिन्छु, म अहिले भन्न सक्दिनँ।
ओके दाइ, तपाईँको यो फर्स्ट फिल्म हो होइन, राम्रो होस्, हामी पनि कार्य सफलताको लागि शुभकामना।
Thank you so much बहिनी। हाम्रो ओएसनेपालको टिम, सम्पूर्ण ओएसनेपाल टिमलाई म धन्यवाद दिन्छु। यो एउटा बोल्ने अपर्च्युनिटी, मेरो कुरा राख्ने अपर्च्युनिटी दिनुभयो। र दर्शकवृन्द, यसलाई ओएसनेपाललाई लाइक, सेयर अनि त्यसपछि सब्सक्राइब गर्नलाई नभुल्नुहोला। घन्टी पनि टयाङ्ग हानिदिनुहोस्। Thank you, thank you so much.
Thank you दाइ।